नेपाल सरकारले आगामी 2082 सालको सार्वजनिक बिदाको तालिका सार्वजनिक गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार विभिन्न चाडपर्व, दिवस तथा क्षेत्रीय विशेषतालाई ध्यानमा राख्दै सार्वजनिक बिदा स्वीकृत गरेको हो।
भरोसा, गुणस्तर र समयमै काम। Brothers Consultant and Construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
सरकारले नयाँ वर्ष, चण्डी, जनै पूर्णिमा, कृष्ण जन्माष्टमी, घटस्थापना, दशैं, तिहार, छठ पर्व, धान्य पूर्णिमा, क्रिसमस डे, तमु लोसार, माघे सङ्क्रान्ति, सोनाम लोसार, महाशिवरात्रि, ग्याल्पो लोसार, ईद उल फित्र, बकरीद, फागु पूर्णिमा तथा रामनवमी जस्ता पर्वमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यस वर्षका लागि सार्वजनिक बिदाहरूको संख्या 32 रहेको छ भने 52 दिन शनिबार परेको छ। यसमा 13 दिन प्रमुख पर्वको लागि, 3 दिन धर्म, संस्कृति र भौगोलिक क्षेत्रका पर्वको लागि, 2 दिन महिला कर्मचारीको लागि, 1 दिन शिक्षण संस्थाका लागि, 4 दिन काठमाडौँ उपत्यका मनाइने विशेष पर्वहरूका लागि, 6 दिन राष्ट्रिय दिवसको रूपमा, 1 दिन अपाङ्गता भएका कर्मचारीहरूका लागि, 2 दिन सार्वजनिक जन्म जयन्ती र 3 दिन धर्मावलम्बी पर्वको लागि बिदा दिने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यकामा मात्र मनाइने विशेष पर्वहरूका लागि पनि छुट्टै बिदा व्यवस्था गरिएको छ। यसमा साउन 25 गते गाई जात्रा, भदौ 15 गते गौरा पर्व, भदौ 21 गते इन्द्र जात्रा, चैत 4 गते घोडे जात्रा र मच्छिन्द्रनाथको भोटो देखाउने दिन काठमाडौँ उपत्यकामा मात्र बिदा दिनेछ। राष्ट्रिय दिवसको रूपमा वैशाख 18 गते मजदुर दिवस, जेठ 15 गते गणतन्त्र दिवस, माघ 16 गते शहीद दिवस, असोज 3 गते संविधान दिवस, फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस र फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवसको दिन देशभर बिदा हुने जनाइएको छ।